दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईको आफ्नै अनलाइन टिभी नेपालमा। म सुप्रिया ढकाल। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल राज्यलक्ष्मी शाह झापामा रहेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले घोषणा गरेको लकडाउनका कारण पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल राज्यलक्ष्मी शाह दमकमा रोकिएका हुन्। उनीहरूले लकडाउनको पालना गर्दै दमकमा बसिरहेका छन्। उनीहरू भारतको सिक्किम, दार्जीलिङ लगायतका ठाउँहरूको भ्रमण गरेर फर्कने क्रममा झापामा आइपुग्दा लकडाउन भएको थियो। उक्त लकडाउनको पालना गर्दै उनी दमकमै बसेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले झापाबाटै लकडाउनको पूर्ण पालना गर्न आग्रह पनि गरिरहेका छन्। लकडाउनको समयभर नै पूर्व राजा रानी झापा नै रहने जनाइएको छ। केही दिन अघि पूर्व राज परिवारले हिमानी कोष मार्फत कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सरकारले खडा गरेको कोरोना भाइरस रोकथाम नियन्त्रण तथा उपचार कोषमा 2 करोड़ रूपैयाँ आर्थिक सहयोग गरेका थिए। कोरोना भाइरस रोकथामका लागि पूर्व राज परिवार आबद्ध हिमानी कोषले 2 करोड़ रूपैयाँ सहयोग उपलब्ध गराएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहले मंगलबार सन्देश जारी गर्दै भनेका छन्, दुःख, कष्ट र आपद विपदको यो घडीमा सबैका साथमा साथ दिँदै हाम्रो तर्फबाट हिमानी कोषलाई 2 करोड़ दिई नेपाल सरकारको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा दाखिला गर्न बुझाएका छौं। यस कार्यले पनि केही सहयोगी भूमिका रहने विश्वास लिएका छौं। कोरोनाले देश र जनतामा भय र सन्तास पैदा गराएको उल्लेख गर्दै शाहले यो अवस्थाबाट मुक्त हुन लकडाउन नै बाध्यात्मक अनिवार्यता रहेको बताएका छन्। लकडाउनको पालनामा गैर जिम्मेवार हुने छुट कसैलाई पनि छैन भन्ने बुझ्नु जरुरी छ, उनले भनेका छन्। शाहले अगाडि भनेका छन्, महामारीको यो संकटमा आफ्नो ज्यानको प्रवाह नगरी अहोरात्र सेवामा खट्ने चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मी तथा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत सुरक्षाकर्मीका साथै जनतालाई समयमै सुसूचित गरेर योगदान पुर्याउने संचारकर्मी एवं पत्रकारहरूप्रति हामी आभारी छौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गरेको सम्बोधनप्रति पनि पूर्व राजा ज्ञानेन्द्र शाह बेखुश देखिएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै पूर्व राजा शाहले सरकारले नागरिकको दैनिक समस्याप्रति सम्बोधन नै गर्न नसकेको आरोप लगाएका छन्। उनले राज्यको कर प्रणालीको अति ठूलो हिस्सा दैनिक खानपानको समस्याबाट गुज्रिरहँदा पनि सरकारको ध्यान भने जान नसकेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार देशवासीलाई सम्बोधन गर्दै कोरोना भाइरस विरुद्धको अभियानमा सघाउन आम जनतासँग अपील गरेका थिए। उनले अबको 2 साता निकै कठिन हुने भन्दै लकडाउनलाई पालना गर्न नागरिकसँग आग्रह गरेका थिए। उनले स्वास्थ्य सामग्री खरिदका सम्बन्धमा उठेका सार्वजनिक चासोप्रति आम जनतालाई आश्वस्त पार्ने भन्दा पनि उक्त खरिद प्रकरणमा जोडिएका मन्त्री र प्रशासकको बचाउ गरेका थिए। गरिब र समस्यामा परेकाहरूलाई सरकारले भोकै मर्न नदिने पनि बताएका थिए। सामाजिक सञ्जाल ट्विटर मार्फत आफ्नो धारणा राख्दै पूर्व राजा शाहले भनेका छन्, कोरोना संक्रमणको विपदका यस घडीमा आफ्ना नागरिकप्रति सरकारको विशेष चासो हुनु सराहनीय छ, तर आम नागरिकको दैनिक समस्याप्रति सम्बोधन नहुनु निराशाजनक हो। राज्यको कर प्रणालीको अति ठूलो हिस्सा दैनिक खानपानको समस्याबाट गुज्रिरहेको छ, जसमा सरकारको ध्यान अत्यन्त न्यून देखिनु दुखद पक्ष हो। कोरोना भाइरसका कारण सरकारले गरेको लकडाउनबाट पूर्व राजा पनि प्रभावित भएका छन्। लकडाउनका कारण उनी पूर्वको झापामा रहेको शाहका निजी सचिव सागर तिमल्सिनाले जानकारी दिएका छन्। दर्शकवृन्द, सर्वोच्च अदालतले विदेशमा कोरोना भाइरसबाट प्रभावित भई समस्यामा परेका नेपाली नागरिकलाई नेपाल फर्काउने वातावरण मिलाउन आदेश जारी गरेको छ। नेपाल आउन इच्छुक नागरिकलाई कूटनीतिक माध्यमबाट समन्वय गरी ल्याउने व्यवस्था गर्नु सर्वोच्चको आदेशमा भनिएको छ। कार्य तत्काल सम्भव नभए निजहरूलाई तत्स्थानमा खान, बस्न र स्वास्थ्य उपचारको यथोचित प्रबन्ध गरी नागरिकहरूको हकहितको रक्षा गर्ने व्यवस्था मिलाउन आवश्यक पहल गर्नु। यसद्वय दीपक कुमार कार्की र डाक्टर मनोज कुमार शर्माको संयुक्त इजलासले हिजो गरेको आदेशमा सीमाका नागरिकलाई फर्काउन सम्भव नभए गाँसबास र उपचारको व्यवस्था गर्न र नेपाल आउन इच्छुक नेपालीलाई पनि ल्याएर क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउन भनिएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टाइनमा रहेकाहरूलाई स्वास्थ्य उपचार लगायत व्यवस्था गर्न आदेशमा भनिएको छ। अदालतले विदेशमा रहेका नेपालीको प्रवेशाज्ञा समाप्त वा राहदानीको म्याद समाप्त भएका कारणबाट कुनै समस्या पर्ने अवस्था भएमा त्यस्ता नेपाली नागरिक रहेको मुलुकसँग समन्वय गरी नेपालीलाई विदेशको बसाई नियमित गर्ने व्यवस्था मिलाउन पनि भनेको छ। अधिवक्ता माधव कुमार बस्नेत, मीना खड्का, मनिष कुमार श्रेष्ठ लगायतले सीमा नाकामा रहेका नेपाली र विदेशमा भएर नेपाल आउन चाहने नेपालीलाई आउन दिन आदेशमा माग गर्दै रिट दायर गरेका थिए। दर्शकवृन्द, यस्तै नयाँ नयाँ न्युजका लागि अनलाइन टिभी नेपाल सँगै रहनुहोला। हामी अर्को भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ।
प्राणभन्दा प्यारो छ हाम्रो राजा, हाम्रो देश। हाम्रो राजा, हाम्रो देश।
राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ।
हदभन्दा बढी गर्ने के यार?
दिदी
उहाँको टाउको बाहेक केही आएको छैन। के खिच्नु?
नलिनु रे, यतिकै बसिदिनु।
एकछिन एकछिन लाइनमा है, लाइनमा।
धेरै गर्ने।
ए ठाकुर मामा
प्राणभन्दा प्यारो छ।
आराम से देश बचाओ, देश बचाओ, देश बचाओ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। राजा आओ हल्ला छ, राजा आओ, राजा आओ, राजा आओ।
अलि
राजा हाम्रो
यतिकै बस्नुहोस् है, यतिकै नहल्लिनुहोस् है, तपाईँ यतिकै बस्नुहोस् है, नहल्लिनुहोस्।
प्राणभन्दा प्यारो छ,
अलि साइड आउनुहोस्।
प्राणभन्दा प्यारो छ। यत्तिकै भएदेखि त खिच्नु पनि पाइँदैन नि, त्यति टाढै भएर।
अलि पछाडि।
एनाइ रहन बेटा, एनाइ खिची न।
नानु अलिकता बस, अलिकता।
देखिएन हेर्नु न।
धेरै गर्नुभयो नि यार।
उहाँ दाइले
बहिनी अलि भित्रबाट है, भित्र अलि भित्र है। अलि सर्दै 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 जानु, तपाईँ सर्दै सर्दै जानुहोस् न। हामीलाई पनि सजिलो, तपाईँहरूलाई पनि सजिलो होस् के।
राजा आऊ देश बचाऊ, राजा कसको?
अलिकता म अघिको जस्तो मलाई खिच्नु दिनु न यहाँ तपाईँ यो
भाइ अलिकति उता संसार टाढाबाट खिच्नु सम्पर्क।
टाढाबाट भ्याउनु पऱ्यो नि त है।
प्राणभन्दा प्यारो छ। प्राणभन्दा प्यारो. छ। प्राणभन्दा प्यारो. छ। प्राणभन्दा प्यारो. छ। राजा रानी जिन्दाबाद।
आशीर्वाद।
राजा रानी जिन्दाबाद।
शङ्करदेव आशीर्वाद।
राजा रानी जिन्दाबाद।
सरकार यो गुन्डा व्यवस्थाबाट हामीले त्राण पाउँ सरकार। हामीले।
हाम्रो राजा हाम्रो प्राणभन्दा प्यारो छ।
हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
शङ्करदेव।
सरकार रौतहट।
धन
जोर लगाऊ हजुर, जेल बाबु लगाएर महाराज।
कितना दिन हमनी बौराउ बहुत आशा हजुर।